नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समय प्रसारण भइरहेको छ। यो कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्ने गर्छौं।
कोरोनाका कुरा कार्यक्रमको यो छैठौं अंक हो। आजको कार्यक्रममा
अनुभवीहरू भन्छन्, कोरोनालाई परास्त गर्न आत्मविश्वास र सक्रिय जीवनशैली अत्यावश्यक छ।
हामी त्यो दुःख सुख सबै भोगेर आएको, यति लाग्दैमा केही पनि हुँदैन भन्ने हामीलाई त्यो आत्मबल हुन्छ।
संक्रमण मुक्त मकवानपुरकी 92 वर्षकी शारदा देवी पराजुली कोरोना संक्रमितको उपचारमा संलग्न विज्ञसँग कुराकानीमा आज आफै संक्रमित भएर उपचार गराइरहनुभएका लुम्बिनी प्रादेशिक अस्पतालका प्रमुख डाक्टर राजेन्द्र खनाल।
जोगिन सक्नु सबैभन्दा ठुलो कुरो लक्षण देखिएपछि जुन पीडा हुन्छ, पीडा बल्ल भोगेपछि कोरोना भनेको यस्तो रहेछ भन्ने मान्छेलाई महसुस हुने रहेछ।
कोरोना संक्रमणसँगै मानसिक समस्या बढेको छ। महामारी फैलिरहेको बेला मानसिक स्वास्थ्यको रक्षा चाहिँ कसरी गर्ने?
दिक्क लागेको बेलामा, अलिकति समस्या भएको बेलामा कुनै एउटा विज्ञसँग परामर्श गर्ने, अरू कुनै माध्यमबाट हुन्छ परामर्श गर्न चाहिँ नछोड्ने।
मनोचिकित्सक डाक्टर अजय रिसाल। अनि कोरोनाबाट सबभन्दा बढी प्रभावित एउटा देश महाशक्ति राष्ट्र अमेरिकामा कोरोना संक्रमण पछिको अवस्था के छ?
करिब 34 करोड जनसङ्ख्या भएको मुलुकमा अहिलेसम्म 33 करोड भन्दा बढी मानिसले आफूलाई संक्रमणबाट जोगाएका छन्।
अमेरिकाबाट पत्रकार किशोर सापकोटाको एक सामग्री।
कार्यक्रम सुरु गरौं कोरोना संक्रमण र मानसिक समस्या सम्बन्धी विषयबाट। अन्यत्र जस्तै प्रदेश 2 मा पनि मानसिक रोगीको संख्या बढ्नुमा स्वास्थ्यसँगै सामाजिक र आर्थिक समस्या भएको पत्रकार सुरेश बिडारी आफ्नो रिपोर्टमा बताउनुहुन्छ।
लकड़ी बेचे गएर न दारू पीले रहलन सबेरै से आ मंगनी पैसा मर मसाला चाउर उर किनेला त ना देला, ओही खातिर टेन्सन से जाके दवा खा लेले बारन जंगल में जा।
चामल किन्न पैसा माग्दा श्रीमानले आत्महत्या गरेको बताउँदै वीरगञ्ज 31 बेलुवाकी बनिता माझी। लकडाउन अघि बनिताको श्रीमान ज्याला मजदुरी गर्थे। लकडाउन सुरु भएपछि नियमित काम मिलिरहेको थिएन। घरायसी विवादपछि भदौ 25 गते सतनले आत्महत्या गरे। बाराको परवानीपुर गाउँपालिका 5 बहुवरी बस्ने 70 वर्षीय महादेव ठाकुरले गत असार 28 गते आत्महत्या गरेका थिए। क्वारेन्टिनबाट निस्केपछि उनी मलाई कोरोना भएको छ, पुलिसले लैजान्छ भन्थे, तर महादेवलाई राम्रोसँग सम्झाउने कोही भएन। यी त उदाहरण मात्रै हुन्। कोरोना महामारीसँगै प्रदेश नम्बर 2 मा आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको प्रहरी अधिकारीहरू बताउँछन्। प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाई।
यो लकडाउनमा मान्छेले धेरै कुरो सोच्यो, पढाइ लेखाइ, सामाजिक कारणदेखि अब आर्थिक कारण, अब गरिब भनी सबै कुराहरू पर्छन्। अघिल्लो वर्ष कम्पेयरमा यो बिचमा धेरै बढिसक्यो प्रदेश नम्बर 2 मा आत्महत्या गरेको।
प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि यता प्रदेशका 8 जिल्लामा 151 जनाले आत्महत्या गरेका छन्। यसरी औसतमा प्रति महिना 75 जनाले आत्महत्या गरेको देखिन्छ। गत वर्ष प्रति महिना 67 जनाले मात्रै आत्महत्या गरेको तथ्याङ्क प्रहरीसँग छ। आत्महत्यालाई कसरी रोकथाम गर्ने त? मनोविद डाक्टर नरेन्द्र ठगुन्ना।
तिमी एक्लो छैनौ, तिमीलाई केयर गर्ने मान्छेको कमी छैन, हेरचाह गर्ने व्यक्तिहरूको कमी छैन भनेर चाहिँ भनिदिनु पर्यो। हेरचाह गर्ने अनि कुराकानी गर्ने र सहकार्य गर्ने। कुनै पनि व्यक्तिले म मर्छु भन्ने जस्ता कुरा गर्छ भने त्यसलाई चाहिँ हल्का रूपमा नलिकन उनीहरूको कुरा सुन्नुको लागि चाहिँ ध्यान दिनु। मानसिक स्वास्थ्य साक्षरताको बारेमा चाहिँ जानकारी दियो भने धेरै हदसम्म हामी रोकथाम गर्न सक्छौँ भन्ने।
आत्महत्या रोकथाम तथा नियन्त्रणका लागि मानसिक स्वास्थ्य सचेतना बढाउनुपर्छ। परिवार वा साथीभाइमा एकअर्काको कुरा सुन्ने, बुझ्ने र कुनै समस्या भए मिलेर समाधानका लागि सहयोग गर्नुपर्दछ। सुरेश बिडारी, वीरगञ्ज।
भोलि विश्व मानसिक स्वास्थ्य दिवस। विश्वभर महामारी फैलिएको बेलामा स्वाभाविक रूपमा चिन्ता बढ्छ, यसले रोगको समस्या बढाउँछ। महामारी फैलिरहेको बेला मानसिक स्वास्थ्यको रक्षा चाहिँ कसरी गर्ने? मनोचिकित्सक प्राध्यापक डाक्टर अजय रिसाल।
कुनै पनि मानसिक समस्यामा चाहिँ एकअर्का बीच समझदारी, एकअर्का बीच कुराकानी, एकअर्का बीच संचारको व्यवस्थाले एकअर्कासँग सामिप्यमा रहेर विचारहरू आदान प्रदान, भावनाहरू साटासाट गरेर नै मानसिक समस्याहरू कम गराउँछ। तर अहिलेको सन्दर्भमा यो महामारीको समयमा चाहिँ हामीले भौतिक दूरी कायम गर्नुपर्ने अवस्था छ। अहिले भएका अनलाइनका माध्यमबाट भाइबर, मेसेन्जर आदि विभिन्न स्रोत साधनबाट पनि एकअर्का बीच सम्पर्कको आदान प्रदान त भइरहिरहेको छ। मानसिक स्वास्थ्यलाई, मनोबललाई कायम राखिरहनको लागि चाहिँ यस्तै खालको सञ्चारहरूकै भूमिका छ। सञ्चारको माध्यमबाट कसरी सङ्क्रमणबाट बच्ने, एउटाबाट अर्कोमा सङ्क्रमण हुन नदिनको लागि कसरी रोकथामको उपायहरू गर्ने भनेर पनि हामीले चाहिँ सामाजिक सञ्जाल, सञ्चारको माध्यम प्रयोग गर्नु परेको छ। र सँगसँगै कुराकानीको लागि कसको भावनात्मक समस्या के छ, कसमा मनोबल खस्किएको छ, कसमा चाहिँ अलिकति उदासीपन अथवा कुनै समस्या आएको छ भन्नको लागि पनि हामीले चाहिँ यस्तै खालको सञ्चारको उपायहरू अवलम्बन गर्नुपर्दछ। चेतनाको उपायहरू पनि यो सञ्चारकै माध्यमबाट चेतना अभिवृद्धि गर्नुपर्नेछ। यो बेलामा पनि मानसिक समस्या हुन सक्छ यो महामारीको समयमा। त्यसकारण चाहिँ कुनै एउटा विज्ञसँग परामर्श गर्ने, टेलिसाइकियाट्रीकै माध्यमबाट हुन्छ कि अथवा अरू कुनै माध्यमबाट हुन्छ, परामर्श गर्न चाहिँ नछोड्ने। सँगसँगै यदि कुनै व्यक्तिले चाहिँ औषधि पाएको अवस्था छैन भने चाहिँ अहिले अस्पतालहरूले हटलाइनहरूको माध्यमबाट प्रयोग गरेका छन्। हटलाइनहरूको माध्यमहरू प्रयोग गर्न सकिन्छ। चिकित्सकहरूसँग, विशेषज्ञहरूसँगै सामाजिक सञ्जालको माध्यमबाट पनि, टेलिफोनको माध्यमबाट पनि कतिले चाहिँ आफ्नो टेलिफोन पनि सामाजिक सञ्जालमा बुझाएका छन्। मुख्य कुरा चाहिँ सञ्चारकै प्रबलता, सञ्चारकै सुविधा नै चाहिन्छ जस्तो लाग्छ। विशेषज्ञहरूले अथवा मनोविमर्शकर्ताहरूले के कुरामा तालिम पाएका हुन्छन् भने हामीले प्रश्न सोद्धाखेरि चाहिँ विगत 2 हप्ता यता तपाईँलाई चिन्ता छ कि छैन, अथवा 1 हप्ता यता चिन्ता छ कि छैन, तपाईँको मनमा यस्ता यस्ता कुराहरू खेलेका छन् कि छैन भनेर प्रश्न सोध्ने एउटा तरिका हुन्छ। त्यो बेलामा त कतिजना व्यक्तिहरूले चाहिँ छैन मलाई चिन्ता, मलाई केही पनि छैन, के भएको छ र भन्ने खालको उत्तर हुन्छ। अझ वृद्ध वृद्धाहरूमा, बालबालिकाहरूमा यस्तो खालको प्रश्नले चाहिँ ठ्याक्कै उहाँको मानसिक समस्या चाहिँ पहिचान गर्न गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले विभिन्न अरू तरिकाको प्रश्नहरू सोध्छौँ। चिन्ता सँगसँगै उसको निन्द्रामा भएको समस्या, खानपानमा भएको समस्या, दैनिक व्यवहार चलाउन भएको समस्या, त्यो कुराहरू प्रश्न सोधेर पनि हामीले कति कुरा पत्ता लगाउन सक्छौँ। अब वृद्ध वृद्धहरूमा चाहिँ अलिकति शारीरिक दर्दको कुरा, मुख्य कुरा चाहिँ मलाई एकदम जिउ दुखेको छ, मलाई यस्तो भएको छ, यस्तोबाट पनि हामी पत्ता लगाउन सक्छौँ। अर्को तरिका के हुन्छ भने यदि त्यो व्यक्तिले भनेको छैन, उसको नजिकको साथीलाई अथवा बुवा आमालाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई सोधेर पनि उसको चाहिँ व्यवहारिक समस्याहरू हामी थाहा पाउन सक्छौँ। मुख्य कुरा चाहिँ क्वेसन सोध्ने नै हो, तर क्वेसन सोध्ने पनि विभिन्न आयामबाट, विभिन्न कोणबाट विश्लेषण गरेर पनि हामीलाई चाहिँ मानसिक समस्या भएको नभएको पहिचान हुन सजिलो हुन्छ। यसपालिको मानसिक स्वास्थ्य दिवसको नारा पनि सबैको लागि मानसिक स्वास्थ्य, व्यापक लगानी, व्यापक पहुँच, सबैको लागि सधैँका लागि भन्ने छ। कोरोना काल अझ सकिएकै छैन, अझ चाँडै नै सकिएला जस्तो पनि छैन र सँगसँगै मानसिक रोगीहरूको सङ्ख्या पनि बढिरहेको छ। तर अब रिसर्च गरेर गर्नलाई अलिकति टाइम लाग्छ। तर हामीले भन्न सक्छौँ कि कोरोना कारणले गर्दा भएका बन्दाबन्दीको कारणले गर्दाखेरि क्वारेन्टाइनमा बस्नु परेको कतिजना चाहिँ आफ्नो भौतिक दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर एक्ला एक्लै बस्नु परेको अवस्थामा पक्कै पनि मानसिक रोगीहरूको सङ्ख्या त बढ्दै जान्छ। कोरोना कालले गर्दाखेरि चाहिँ अस्पतालहरू विभिन्न समयमा बन्द भएका थिए। नेपालकै उदाहरण गर्दा पनि पहिलेकै मानसिक रोगीहरूलाई पनि औषधि पाउनको लागि, औषधि निरन्तरता दिनको लागि कठिनाइ भइरहेको छ। त्यो कारणले गर्दा पनि मानसिक रोगीहरू बढिरहेका छन्। नेपालमै भएको अध्ययन हेर्नुहुन्छ भने लकडाउनको कारणले गर्दा व्यक्तिहरूमा चाहिँ कस्तो खालको मानसिक समस्याहरू छन् भनेर वेबबाट, अनलाइनबाट अध्ययनहरू भएका छन्, प्रकाशित पनि भएका छन्। तिनीहरूले पनि डिप्रेसन, एङ्जाइटी, स्ट्रेसको समस्या, तनावजन्य समस्याहरू नै देखाइरहेका छन्। निन्द्राको समस्या कसैमा देखाइरहेको छ। अन्तर्राष्ट्रिय अध्ययनहरूले चाहिँ अलिकति रिस, अलिकति भावनात्मक समस्याहरू त्यो देखिएको छ। यो हामीले चाहिँ के छ भने कोरोनासँग सम्बन्धित भएर चाहिँ कोरोना लागेर पोजिटिभ भएका व्यक्तिहरूमा अध्ययन गर्ने एउटा छ, सँगसँगै कोरोनाको केयर गिभर, कोरोना पोजिटिभ भएका परिवारका सदस्यहरूलाई कस्तो भइरहेको छ, उनको साथीहरूलाई के भइरहेको छ, त्यो अध्ययन अर्कोतिर छ। स्वास्थ्य कर्मीहरूमा पनि कोरोनाको समयमा फ्रन्ट लाइनमा बसेर काम गर्नु परेका स्वास्थ्य कर्मीहरूमा पनि तनावजन्य समस्याहरू, एङ्जाइटी, डिप्रेसन आदिहरू नै देखिएको छ। अन्तर्राष्ट्रिय अध्ययनले पनि देखाएका छन्, तर अहिलेको लागि भन्दा तनावजन्य समस्याहरू नै ज्यादा देखिएको छ।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयका मनोचिकित्सक प्राध्यापक डाक्टर अजय रिसाल। हो, नेपालमा मात्रै होइन, विश्वमै कोरोना लाग्नबाट बच्न कुनै खोप छैन अनि कोरोना लागेपछि निको पार्ने औषधि पनि। त्यसैले विश्वका शक्तिशाली देशहरू पनि कोरोना संक्रमणले प्रभावित छन्।
मृत्यु र संक्रमणको आधारमा सबैभन्दा प्रभावित देश अमेरिका, जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्प पनि संक्रमणबाट जोगिन सकेनन्। थप विवरण अमेरिकाबाट पत्रकार किशोर सापकोटा।
नेपालको छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोना भाइरस नेपालभन्दा चाँडो अमेरिकामा महामारीको रूपमा फैलिएको थियो। कोरोना भाइरस सुरु भइरहेको समयमा धेरै अमेरिकी नागरिकहरू यो भाइरसले अमेरिकामा कुनै पनि प्रभाव पार्न सक्दैन भन्ने प्रकृतिका गफ गरिरहेका हुन्थे। अमेरिकामा आम जनताको बुझाइ जुन प्रकारको थियो, सोही प्रकृतिको बुझाइ राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी कर्मचारी तन्त्रमा पनि देखियो। हुन त अमेरिकामा पहिलो संक्रमित पहिचान भएको 9 दिनपछि जनवरी 29, 2020मा White House corona virus task force गठन भयो, जसलाई president corona virus task force पनि भन्ने गरिन्थ्यो। यही टास्क फोर्सको तर्फबाट व्हाइट हाउसमा आयोजना हुने दैनिक पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्प आफूले अद्वितीय रूपमा काम गरिरहेको दावी गर्थे र कोरोना केही होइन भन्ने सन्देश दिन खोज्थे। तर विज्ञहरूले लगातार 2 लाखभन्दा बढी अमेरिकी नागरिकको मर्न सक्ने चेतावनी दिइरहेका थिए र सावधानीका लागि अपिल गर्दै आएका थिए। राष्ट्रपति ट्रम्प चिनिया भाइरस भनेर नजरअन्दाज गर्ने, रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC दूरी कायम गरेमा मास्क प्रयोग गर्नु पर्दैन भन्ने र अमेरिकी जनता सावधानीको सट्टा बढी स्वतन्त्रता रोज्ने हुँदा कोरोना भाइरस डढेलोको रूपमा सल्कियो। लामो समय मास्क लगाउन अस्वीकार गर्दै आएका राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमणको उपचार गराएर व्हाइट हाउस फर्किएका छन्। फर्स्ट लेडी मेलानिया ट्रम्प लगायत व्हाइट हाउसका थुप्रै अधिकारीहरू अहिले पनि संक्रमित छन्। रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC को तथ्याङ्कलाई हेर्दा अहिलेसम्ममा कोरोना भाइरसको कारण अमेरिकामा मात्रै 2,10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने करिब 34 करोड जनसङ्ख्या भएको मुलुकमा अहिलेसम्म जम्मा 75 लाख मानिसलाई मात्रै संक्रमण भएको छ। यसको अर्थ अहिलेसम्म 33 करोड भन्दा बढी मानिसले आफूलाई संक्रमणबाट जोगाएका छन्। अहिलेको संक्रमण दरलाई हेर्दा पनि कोरोना तत्कालै अन्त हुने कुनै पनि सम्भावना भने छैन। अहिले राष्ट्रपति निर्वाचनको क्रममा हुने र्याली र कार्यक्रमहरूको कारण पनि संक्रमण दर भने बढ्न सक्नेछ। अमेरिकी अर्थतन्त्रलाई सुचारू गराउन प्रयास भइरहेको भए पनि पहिले झैँ उत्पादनमा लगाउन कामदारहरू भने पाइएका छैनन्। अलिअलि उकालो लाग्न लागेको सेयर बजार राष्ट्रपति ट्रम्पसँगै फेरि बिरामी परेको छ। कोरोना महामारी बढ्दै जाँदा प्रारम्भमा न्युयोर्क र यसको आसपास क्षेत्रमा बसोबास गर्ने धेरै नेपालीहरू प्रभावित भए पनि महामारी क्रमशः सबै राज्यमा फैलियो, जसबाट हजारौं नेपालीहरू संक्रमित बन्न पुगे भने दर्जनौं नेपालीहरूले जीवन गुमाए। प्रवासी जीवन बिताइरहँदा आफू वा परिवारका सदस्यहरूलाई कोरोना संक्रमण हुँदा धेरै परिवारहरूले समस्या झेल्नु पर्यो। आमा बुवालाई कोरोना संक्रमण हुँदा विशेषतः बालबालिकाहरूको हेरचाह चुनौतीपूर्ण रहेको थियो। अमेरिकाबाट नेपालले के सिक्नुपर्छ भने सरकारको मुख ताकेर यो रोग नियन्त्रण हुनेवाला छैन र तत्कालै भ्याक्सिन पनि उपलब्ध हुने छैन। त्यसैले जनताले सबैभन्दा बढी सावधानी अपनाउनु पर्नेछ र सरकारले जनताको जीवनलाई सहज बनाउने भूमिकालाई अझै प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। कार्यक्रम कोरोनाका कुराका लागि अमेरिकाको लुइभेल सहरबाट किशोर सापकोटा।
श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ।
होइन, कता हो मनोजजी यस्तो महामारीको बेला?
ए दाइ भाउजू नमस्कार है नमस्कार। चामल किन्न जान लागेको, के गर्ने, भोको पेटले महामारी नभन्दो रहेछ।
आउनुहोस्, चिया पिएर जानुहोस्।
हजुर
भनेर भन्ने दिन पनि गइहाले।
दाइ पनि ठट्टा गर्नुहुन्छ।
टाढैबाट भए पनि हाई हेलो चाहिँ गर्दै गरौँ है बाबु। भेट्न त सामाजिक दूरी पालना गर्नुपर्छ भन्छन् विज्ञहरू।
खै विज्ञका सुझाव मान्ने कि अनभिज्ञको सल्लाह मान्ने? म त अन्यलमा छु हौ भाइ।
अन्यलको कुरै छैन दाइ। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम बन्द ठाउँ, लामो भेटघाट, भिडभाड, हात छेउ, चर्को बोली, गायन, खोकी, तीव्र श्वास प्रश्वास हुने स्थलमा हुन्छ। यस्ता गतिविधिबाट टाढै रहनुपर्छ अनि मास्क लाउने, आँखा नाक मुख नछुने, हात धुने, सेनिटाइजर प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ। बस।
बुझ्नुभयो नि?
अनि दाइ भाउजूहरू पनि भौतिक दूरी कायम गर्नुहोस् नि, भाइरसले आफ्नो र अर्काको चिन्दैन।
हुन्छ बाबु हुन्छ, बरु तपाईँ पनि त्यो मास्क जिउडोमा होइन नाकमा लाउने गर्नुहोस्। चिउडो र नाक प्रष्ट रूपमा चिन्छ।
आउटलाइन मिडियाद्वारा जारी सन्देश।
श्रोता, कार्यक्रममा फेरि स्वागत छ। कोरोनाले अहिले धेरैलाई अत्याएको छ, त्यसमा पनि दीर्घ रोगी र बढी उमेर भएका समूहलाई। तर उमेर बढी भएकै कारण आत्तिनु पर्दैन भन्ने प्रमाणित गर्नुभएको छ मकवानपुरको हेटौँडास्थित नवलपुरकी 92 वर्षकी शारदा देवी पराजुलीले। कोरोना संक्रमण देखिसकेपछिको उहाँको दैनिकी र अनुभवका बारेमा उहाँको निवासमै पुगेर पत्रकार सम्झना रिजालले गर्नुभएको यो कुराकानी सुनौ।
आमाको शुभ नाम भनिदिनुहोस् न।
मेरो शारदा देवी पराजुली,
कति वर्षको हुनुभयो?
92 वर्ष।
92 वर्षको उमेरमा तपाईँलाई कोरोना भयो।
कोरोना भयो।
कसरी थाहा पाउनु भयो कोरोना भएको?
खान स्वाद भएन, टाउको दुख्यो। स्वाद नभए 2-3 दिन भएको थियो। 2-3 दिनपछि टाउको दुख्यो। जचाउन गयौँ, जचाएर आएपछि अनि आउनै सकिनँ, त्यही भरेमा सुतेँ। अनि त्यहाँबाट नाति लिएर छोराले लिएर आए। दिउँसो पनि तात पानी, बिहानै नि तात पानी, बेलुकै नि तात पानी, त्यही खाएँ। त्यो खाएपछि 2 दिन सुतेँ। 3 दिनको दिन बारीमा जान्छु भनेर जानलाई, तपाईँ कहाँ जानु लाग्यो? नसही नसही भन्यो छोराले। मुला छर्न जान्छु भनी। नसही नसही जानुपर्छ मुला छर्न, पर्दैन जान भन्यो। छरे खान पाइन्छ, नसरे खान पाइन्न, जान्छु म त भनेर मुला छर्न गएँ। मुला छरेर आएँ। अनिखेरि त्यत्तिकै छोड्दै छोड्दै गयो, अलिअलि गरेर बिसेक भयो। 3 दिन तात पानी खाएँ, 3 दिन यत्रो कचौरा पानी लिएर बाफ लिएँ। बल्ल अहिले टाउको दुख्नु छोडेको
92 वर्षको उमेर भइसक्नु हुँदा पनि खेतबारीमा पनि जानुहुन्छ?
गर्दैछु। अहिले पनि पानी हालेर आएको सागमा। सक्दो काम 4 वर्ष उमेरदेखि गरेर आएको। अघि पढाउने चलन थिएन, काम गरे सक्ने टुकुर टुकुर हिँड्ने भएपछि यो काम गर ऊ काम गर भन्थे, त्यही काममै आजसम्म गर्दैछु।
के गरेर चाहिँ मैले जितेँ यो कोरोनालाई जस्तो लाग्यो?
रोग भने कुरो कस्तो भने साथी हो रोग, दुःख सुख साथी हो, जीवनले लिएर आएको साथी। त्यो कसैले दिएको नि होइन, कसैले हर्ने पनि होइन। जब आफ्नो अलिकता उमेर घर्क्यो अनि साथीहरू जुरमुराएर आउँछन्। आत्मा भनेको अविनाशी हो, अविनाशी आत्मा कहिल्यै मर्दैन। अधुरो जीवन सधैँभरि धुरमुर छ, अहिले हो कि भरे हो। यो धुरमुर जीवन यस्तै हो, जसको दिन आइपुग्यो उसलाई लागेको कोरोनाले लगिहाल्छ, जसको दिन आइपुगेको छैन कल हो टरेर जान्छ। त्यति हो मैले जाने।
अलिकति आत्मविश्वास पनि हो।
आत्मविश्वास हो। यो रुगाखोकी हो, रुगाखोकी त वर्षको हामीलाई एकपल्ट दुईपल्ट जहिले पनि लाग्छ। मैले छोरालाई पहिले नै भने,
परिवारले चाहिँ कसरी ख्याल गर्नुभयो तपाईँलाई यो कोरोना भइसकेपछि?
आफ्नो बिहा भुताले भ्याएसम्म नातिले गर्यो, नातिनी बुहारीले गरिन्, बुहारीले गरिन्, सकुन्जेल उनीलाई लडायो कोरोनाले, हामीलाई भन्दा उनलाई धेर सतायो। उनलाई सताएपछि उनले गर्ने कुरा आएन, नातिनी बुहारीले गरिन्, नातिले गर्यो।
तपाईँभन्दा यति सानो उमेरको नातिनी बुहारीलाई धेरै गाह्रो भयो, तर तपाईँलाई भएन, किन जस्तो लाग्छ?
शरीर भनेको कस्तो, जति चलायो नि त्यति जीवन स्वस्थ हुन्छ, जति बस्यो बैठकी भयो नि त्यति जीवन अस्वस्थ हुन्छ, त्यो जीवन अधुरो हुन्छ, त्यो जीवन लथरो हुन्छ, भित्र आँत हुँदैन, बल हुँदैन। अलिकता केही भयो कि म मरिहाल्छु कि भन्ने हुन्छ। हामी त्यो दुःख सुख सबै भोगेर आएको, यति लाग्दैमा केही पनि हुँदैन भन्ने हामीलाई त्यो आत्मबल हुन्छ।
वरिपरि समाजहरूले चाहिँ कस्तो व्यवहार गर्नुभयो? फरक पाउनुभयो?
समाजहरू त अब आउने नै भएन नि, कोरोना लागेको ठाउँ जान पाउँदैन भने कोही पनि आएनन्। अहिलेसम्म कोही आउँदैन थियो, तपाईँहरू नै हो अहिले चोटा आएको, नत्र कोही पनि आउँदैन थियो।
तपाईँ जस्तै आमाहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, कतिपय चाहिँ एकदमै डराइरहनु भएको पनि हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
भित्र आत्मा कमजोरी भएपछि जिउ हो म मरिजान्छु कि भन्ने हुन्छ नि। आत्मबल भएपछि यति जाब केही न केही हो भने जस्तो हुन्छ। आत्मबल हो सबैभन्दा।
उहाँ हुनुहुन्थ्यो मकवानपुर हेटौँडाकी कोरोना संक्रमण मुक्त 92 वर्षीय शारदा पराजुली पत्रकार सम्झना रिजालसँग आफ्नो अनुभव सुनाउँदै।
अब अर्को अनुभव र सुझाव चाहिँ स्वयं डाक्टरबाटै। कोरोना भाइरसले सबै क्षेत्र र तहका व्यक्तिलाई छोएको छ। बिरामीको सेवामा खटिने चिकित्सकहरू झनै जोखिममा छन्। त्यसै क्रममा केही स्वास्थ्यकर्मी र डाक्टरहरूले ज्यान नै गुमाउनु परेको छ भने धेरै संक्रमित हुनुहुन्छ। यस्तै संक्रमित मध्ये लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका प्रमुख डाक्टर राजेन्द्र खनाललाई कोरोनाले निकै अत्यायो।
खाना खाएर सुतेको राति 1 बजे मलाई एक्कासी सुक्खा खोकी लाग्यो, घाँटी कोक्का जस्तो भयो, ज्वरो जस्तो आएको रहेछ। अनि त्यसपछि पानी बाहिर झमझम परिराखेको थियो, होला सामान्य रुगा हो कि के हो भन्ने भयो। तर बिहान उठ्दाखेरि पनि मेरो एकदम शरीर रन्केको थियो, सुक्खा खोकी बढिराखेको थियो। अनि होइन के अरे यो त आफू यसरी काम गरिराखेको कतै सङ्क्रमित भइरहेछ कि भन्ने टेस्ट गर्न आवश्यक छ भन्ने हिसाबले शङ्काको आधारमा मैले टेस्ट गर्नलाई स्वाब पठाएँ। त्यो रिपोर्ट पुरुन्जेलकै अवधिमा मलाई 103 डिग्रीसम्म ज्वरो आयो। अनि पछि रिपोर्ट पोजिटिभ भइसकेपछि आफू आइसोलेसन बसेँ, घरका मान्छेहरूलाई पनि छुट्टै छुट्टा बस्ने व्यवस्था मिलाएँ र घरैबाट अब चिकित्सकीय सल्लाह अनुसार बस्ने निधो गरेँ। चौथो दिन चाहिँ मलाई एक्कासी शरीर करकरी आएको असाध्यै नयाँ खालको अनुभूति। त्यसमा यस्तो अनुभूतिहरूले चाहिँ भोग्नु नपरोस्, बेलैमा सचेत हुनुहोला, मैले बहुत दुःख पाएको छु भनेर मेसेज पनि लेखेँ। एकदमै म त्यति बलियो मान्छे, म किन यसरी कमजोर भएँ भन्ने पनि लाग्यो। मेरो अक्सिजनको मापन हेरेपछि उहाँहरूले आइसियुमा भर्ना गर्नुपर्छ भनेर उहाँहरूले आइसियुमा गएँ म। आइसियुमा गएर मोनिटरिङ गरेको, मेरो अक्सिजन मात्रा कम भएन। अनि त्यसपछि मैले सोचेँ अब अनावश्यक रूपमा म आफूले बेड ओगटेर अरू नपाउने मान्छेहरूलाई किन यहाँ गर्नु, म त आफै डाक्टर हो, आफैले यसको निगरानीमा राख्न सक्छु आफूलाई भन्ने भएपछि म बरु घरै जान ठिक छ, अक्सिजन लाउनु पऱ्यो भने घरैमा सिलिन्डर राखेर गर्नु पर्ला भन्ने हिसाबले डाक्टरहरूलाई कन्भिन्स गरेँ र म घरमै आएँ। तर अक्सिजन मलाई घरमै पनि लगाउनु पर्ने अवस्था हो। म आफै पछि चाहिँ मलाई एम्बुलेन्स पठाइदिनु भयो घरमै। फेरि ब्याक चाहिँ म फेरि हस्पिटलमा, अब आइसियुतिर त होइन, माथिको अस्पतालको छुट्टै स्टाफहरूलाई हामीले आइसोलेसनमा राख्ने एउटा छ त्यहाँ बनाएको, त्यो ठाउँमा चाहिँ निगरानीमै राख्नुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यही राख्नुभयो र 2-3 दिन जति म बसेँ, घर फर्केँ। तर अहिले चाहिँ अलिकति खानामा रुचि बढायो होला, जबरजस्ती खाना खाइसकेपछि इन्जिनलाई पेट्रोल चाहिए जस्तै, त्यसले मलाई अलिकति सुधार गरेको मलाई महसुस भएको छ। सिनियर डाक्टर साहबले होइन डाक्टर तपाईँ जबरजस्ती किन यहाँ बस्नुहुन्छ, काठमाडौँ नै जानुहोस् अरे, अब यति सल्लाह मान्दिनँ भन्नुभयो। मैले भने होइन, मलाई सम्पूर्ण रूपमा विश्वास छ, डाक्टर आत्तिनु पर्दैन, बिस्तारै निको हुन्छ भन्ने हिसाबले म आफ्नो मनोबल उच्च बनाएर बसेको छु। मलाई लाग्छ अब चाहिँ म ठिकै हुन्छु होला जस्तो लागिरहेको छ।
अन्य बिरामीको कारणभन्दा आफ्नै सामान्य हेलचक्राइ नै संक्रमणको प्रमुख कारण हो भन्नुहुन्छ डाक्टर खनाल।
अब अग्रपङ्क्तिमा खटिने मान्छे एकदमै सबैभन्दा बढी जोखिममै छौँ हामी। सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लाग्छ मास्कको उचित प्रयोग र एकचोटि मास्क लगाइसकेपछि स्टाफले त्योलाई चाहिँ राम्ररी सेक्योर गरेर लगाएपछि हात त्यहाँ नलग्ने र पानी खान पनि त्यो मास्क निकाल्न हुँदैन जस्तो लाग्छ मलाई। र अर्को कुरा हातको सेनिटाइजेसन जुन छ त्यो महत्त्वपूर्ण छ। असाध्यै अब पकेटमै चाहिँ सेनिटाइजर लिएर हरेक स्वास्थ्यकर्मी लिएर हिँड्नुपर्छ जस्तो लाग्छ। अरूको हकमा चाहिँ अब सामाजिक दूरी, भौतिक दूरी भए पनि अब हामी स्वास्थ्यकर्मीको हकमा त बिरामीलाई छोएरै हेर्नुपर्ने हुन्छ, अलिक अव्यवहारिक पनि होला, तर सकेसम्म चाहिने लेभलमा मात्र हामीले चाहिँ बिरामीसँग नजिक हुने चाहिँ राम्रो होला। म अहिले आफै सङ्क्रमित भएर यस्तो पीडामा रहँदाखेरि मलाई के लाग्छ भने यो कुराहरूमा अलिक ध्यान आफैले पनि पुगेन कि र सम्पूर्ण रूपमा हामीले अलिकति पनि हेलचेक्राइ गर्न नहुने अवस्था छ। कहिले कहिले चिया खाँदाखेरि हामीले मास्कलाई निकाल्छौँ, पानी खाँदा निकाल्छौँ, कस्तो वातावरण छ, एकदम एकदम कन्फाइन, एकदम क्लोज, ढोका बन्द भएको कोठामा बसेका छौँ भने त्यहाँ भाइरसहरू चाहिँ बढी हुन्छ। त्यस्तो ठाउँमा कहिले कहिले मास्क निकालिया हुनसक्छ अफिसमा, कोही मान्छे भित्र पसेर हाच्छिउँ गरे अथवा हातले छोएको कुराहरूले पनि त्यसैबाट सङ्क्रमित भएको पनि हुनसक्छ। त्यसैले यो सबभन्दा ठुलो कुरो भनेको जोगिनु नै हो।
एकैछिन त हो नि भनेर मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने र हात पनि नधुने बानी छ भने पछि पछुताउनुको विकल्पै छैन। संक्रमितको उपचारको अनुभवदेखि आफै संक्रमित हुँदासम्मको अनुभवका आधारमा डाक्टर खनाल भन्नुहुन्छ,
लक्षण देखिएपछि जुन पीडा हुन्छ त्यो पीडा बल्ल भोगेपछि कोरोना भनेको यस्तो रहेछ भन्ने मान्छेलाई महसुस हुने रहेछ। मान्छेलाई अब नभोगेसम्म कोरोना केही होइन भनेर अहिले पनि मलाई देख्छु। मार्केटमा पनि मान्छेहरू चाहिने बेलामा मात्रै जाने, मान्छेलाई अब दैनिक जीवनयापनका कुराहरू पनि अप्ठ्यारा छन्, त्यो थाहा छँदैछ। तर भए पनि मान्छेको ज्यान र जीवन रहेदेखि सबै कुरा देख्न पाइने हो। त्यसैले यो महत्त्वका साथ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ। आम जनमानसले पनि बुझिदियो भने हामी स्वास्थ्यकर्मीलाई पनि त्यस खालको प्रेसर पर्दैन, बिरामीले बेड नपाउने अवस्था आउँदैन। हामीले पनि अब एक किसिमले हाम्रो क्षमताले भ्याएसम्म हामीले समर्पित भएर काम गर्न सक्छौँ भन्ने मेरो आम रूपमा सबै जनसमुदायलाई मेरो सन्देश यही छ।
उपचार गर्दादेखि आफै संक्रमित हुँदासम्मको अनुभवका आधारमा कोरोना भाइरस कस्तो रोग हो भन्ने प्रश्नमा डाक्टर खनाल यस्तो भन्नुहुन्छ।
यो भाइरसको एउटै मात्र कुरो के हो भने एकदम सङ्क्रामकता बढी छ, एउटा मान्छेबाट अर्को मान्छेमा बढी सर्छ। र अर्को सबैभन्दा खतरनाक भनेको यसको जब भाइरस प्रवेश भएपछि को मान्छेलाई कुन गतिमा यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ निश्चित गर्न नसकिने गरी यसको चाहिँ रोग निकाल्ने हुन्छ। अब यसमा थोरै मान्छे मात्र अब मृत्युको मुखमा पुग्ने हुन्छ र थोरै मान्छे मात्र सिरियस हुन्छ। धेरै 80% अब सङ्क्रमण भएका मान्छेहरू कुनै लक्षणै हुँदैन, सामान्य भएरै ठिक भइरहेको हुन्छ। घरमा मेरो श्रीमतीलाई पनि अहिले पोजिटिभ आएको छ, उनको पनि खासै सङ्क्रमणको लक्षणहरू त छैन, उनी त आफैमा पनि सुगरको बिरामी हुन्। मान्छे पछि पनि फरक हुँदो रहेछ, मान्छे एकदम बलियो छु भनेर मात्रै पनि हुने रहन्छ, उमेर भएका मान्छेलाई पनि हुन्छ, उमेर नभएकालाई पनि हुन्छ।
तर संक्रमण भइहाल्यो भने चाहिँ के गर्ने त?
र हाम्रो परम्परागत शैलीका जुन कुराहरू छन्, पानीको बाफ लिने, तातो झोल कुराहरू प्रशस्त रूपमा खाने, शरीरमा चाहिँ पानीको मात्रा कम हुन नदिने, पौष्टिक आहारहरूमा चाहिँ ध्यान दिने, योगाहरू छन्, योगबाट चाहिँ जुन हाम्रो त्यो श्वास प्रश्वासको लागि एक्सर्साइजहरू छन् तिनले पनि सहयोग गर्छ। किनभने हामीले अक्सिजन लिने त्यहीँबाट हो, वायुमण्डलबाट आउने अक्सिजन त्यहाँ लिएर त्यो अक्सिजन चाहिँ ब्लडमा गएपछि त्यसले ठाउँ ठाउँमा काम गर्ने हो। त्यसलाई चाहिँ सकेसम्म छातीको चाहिँ जुन श्वास प्रश्वासको प्रक्रियालाई चाहिँ सुगम र सजिलो बनाउने अभ्यासहरू छन् त्यो कुराहरू गर्ने र अलिकति थोरै धेरै घरको छेरोफेरोमा हिँड्ने र उच्च राम्रा सन्देशहरू पढ्ने, नचाहिने कुराहरूमा गलत सूचना पछि नलाग्ने गर्यो भने यसबाट मुक्त पाउन सकिन्छ। सबभन्दा समस्या के छ भने मान्छेलाई म मर्छु कि भन्ने सबभन्दा ठुलो डर छ। अब मान्छे जब कमजोर हुँदै गए सारा कुराहरू अब आफ्नो अगाडि नै अँध्यारो देख्छ, तर त्यस्तो होइन। अब मनोबललाई कमजोर हुन नदिने हिसाबले नै अगाडि बढ्न सक्यो भने यो कोरोनाबाट मुक्त हुन सकिन्छ। कुनै समस्या छ, अक्सिजनको सेचुरेसन कम छ, ज्वरोले एकदम ग्रस्त पारेको छ भने घरमा चाहिँ दबाएर राख्नु भएन, समयमै स्वास्थ्य संस्थामा सम्पर्क राख्ने गर्यो भने यसबाट चाहिँ निको हुन सकिन्छ र समुदायलाई पनि जोगाउन।
5 नम्बर प्रदेश अन्तर्गतको लुम्बिनी प्रादेशिक अस्पतालमा काम गर्ने अधिकांश स्वास्थ्य कर्मीहरूलाई कोरोना संक्रमण भइसकेको छ। तर पनि विकल्पहरू खोजेर कुनै पनि सेवा रोकिन अस्पतालका प्रमुख डाक्टर खनालले दिनुभएको छैन। यो संक्रमणबाट बच्न सरकार अनि डाक्टर भन्दा पनि स्वयं व्यक्ति नै प्रमुख जिम्मेवारी बन्न उहाँ सुझाव दिनुहुन्छ।
यो हाम्रो मात्रै विश्वको समस्या हो। धेरै कुरा हामीसँग सीमित छ, धेरै खर्च छ। हेर्नुहोस्, अहिले साँच्चै भन्ने हो भने कोरोनाको आइसियुमा गएर हेरेपछि त्यहाँ लाग्छ कि कति खर्च छ। म आफै पनि त्यहाँ गएँ, खर्चको त्यो लेखाजोखै छैन। औषधिमा त्यत्तिकै महँगो खर्च छ। अब सरकारले पनि कति धान्ने हो, अब हाम्रो क्षमताले कति भ्याउने हो, सब कुराहरूमा हामीले विचार गर्नुपर्ने। त्यसैले मुख्यतः मूल जरो नै यसलाई लाग्न नदिनेतिरै हामी चाहिँ ध्यान दिनुपर्छ। म आफै सम्पूर्ण रूपमा म पनि आफै निको भएपछि यो जनचेतनाको लागि अस्पतालमा चाहिँ म आफ्नो लाग्छ एक खालको मार्सलै ल जस्तो गरेर आफै हेर्नुहोस्, म सङ्क्रमित भएर म पार पाएको मान्छे, तपाईँहरू मास्क लगाउनु भयो भने यहाँ र तपाईँहरू सोसल डिस्टेन्सिङ राख्नु भएन भने तपाईँहरूलाई हामी केही गर्न सक्दैनौँ भनेर सन्देश दिएरै हिँड्नुपर्ने अवस्था मैले देखिराखेको छु। र हामी सबै सचेतले त्यसरी गऱ्यौँ भने हामीले यसबाट पार पाउन सक्छौँ।
उहाँ हुनुहुन्थ्यो कोरोना संक्रमित हुनुभएका लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका प्रमुख डाक्टर राजेन्द्र खनाल। श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमका बारेमा तपाईँको मनमा पनि कुनै खुल्दुली छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनु भएको यो रेडियो स्टेसन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 014102103 अथवा मोबाइल नम्बर 9851179854मा फोन गरेर टिपाउन वा आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। हामी तपाईँको खुल्दुली मेटाउने प्रयास गर्नेछौँ। हस् त, अर्को साता आजकै समयमा अर्को अङ्कसहित हामी उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोन डेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।